हुन्छ सर, सुरु गरौँ सर।
सर सुरु गरौँ है। साथीहरू सबैलाई एकदम नमस्कार है। म अर्जुन सुवेदी, यो प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP को तर्फबाट प्रदेश सुशासन केन्द्रमा बसेर क्षमता विकास विज्ञको रूपमा काम गर्छु र तपाईँहरूसँग अहिले 15-20 मिनट विशेष गरी यो लिजा भनेर हामी भनिरहेछौँ। यहाँहरूले पनि नाम सुनिसक्नु भएको छ धेरै पटक। कति साथीहरूले यसलाई प्रयोगमा पनि ल्याइसक्नु भएको छ होला, विगतमा पाइलटिङमा पनि हुनुहुन्थ्यो होला कतिपय साथीहरू। कतिपय साथीहरूको निम्ति नयाँ हुनसक्छ। यसको विषयमा अलिकति थ्योरिटिकल पार्ट यो के हो त भन्ने हिसाबले मैले यहाँहरूसँग राख्ने अनुमति माग्छु र पछि हामी फेरि कमन एउटा डिस्कसन गर्छौँ। यसको सबै थ्योरी प्र्याक्टिकल सेसनहरू सबै यसको सिस्टमको बारेमा सबै बताइसके पछाडि त्यो बिचमा पनि केही त्यस्ता कन्फ्युजनहरू भए भने त्यो बेला पनि छलफल गरेर हामी सबैको बिचमा एउटा यो लिजाको बारेमा साझा बुझाइ र हामीले लिजाको एसेसमेन्टको बेला हाम्रो भूमिका विशेष गरी के हुन्छ त्यहाँ भन्ने विषयमा हामी छलफल गर्छौँ। र मैले सबभन्दा पहिला साथीहरूलाई एकदम फ्लोर ओपन गरेर केही हामी लिजाको बारेमा कतिको थाहा छ अथवा यो विषयलाई कतिको सुनेका छौँ स्थानीय तहमा। म IT officer साथीहरूसँग, विशेष गरी पालिकाको IT officer साथीहरूसँग छोटो उहाँहरूको भनाइ लिन चाहन्छु। ठिकै छ किन सर, सुनिया छ मैले भनेको? सुनिया छ?
सुनेको छ सर। साथीहरू कसैलाई लिजाको बारेमा थाहा छ भने भन्नुभयो हुन्छ। हाम्रो
ठिक छ, नत्र म सरसर्ती अगाडि बढेँ। यो विशेष गरी हामी लिजा भनेर भन्छौँ, यो local institutional self assessment tools भन्छ यसलाई अङ्ग्रेजीमा। यसलाई हामी स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन भनेर भनेका छौँ। विशेष गरी अब यो संहिता आइसके पछाडि विभिन्न तीन तहका सरकारहरूले आफ्नो हिसाबले काम गर्दै आइरहेका छन् र यो आइसके पछाडि एज एउटा सरकारले आफूले आफूलाई एउटा आफ्नो अवस्था कहाँ छ, हामीले तयार गरेका योजनाहरूबाट, हामीले तय गरेका कार्यक्रमहरूबाट हाम्रो अवस्था कसरी अगाडि बढिरहेको छ, वास्तवमा स्थानीय सरकार विभिन्न जुन हामीलाई ऐन कानुन संविधानहरूले प्राप्त गरेका आधारमा स्थानीय सरकार कसरी सञ्चालन हुनुपर्ने थियो, अहिले कसरी सञ्चालन भइरहेको अवस्था छ र हाम्रो निम्ति सब हामीले गरेका राम्रा कुराहरू के छन्, हामीले गरेका कमी कमजोरीका कुराहरू के छन्, हामीले कस्तो कुराहरू सुधार गर्दै जानु पर्ला, आगामी वर्षका कार्यक्रमहरू कसरी कुन क्षेत्रमा हामीले बढी फोकस गर्नुपर्ने होला भन्ने विषयमा स्थानीय तहको यथार्थ जानकारी लिनको निम्ति हामीले यो स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कनलाई विशेष गरी यो मन्त्रालयले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP को आर्थिक तथा प्राविधिक सहयोगमा विगत वर्षदेखि यो कार्यक्रमलाई सुरुवात गरेको छ र विगत वर्षमा यो पाइलोटिङको रूपमा रह्यो। देशका 35वटा स्थानीय तहमा 753वटा स्थानीय तहमध्ये सातै प्रदेशका 5-5वटा स्थानीय तहमा एउटा पाइलोटिङको क्रममा रह्यो र त्यो पाइलोटिङ पछाडि आएको एउटा फिडब्याकलाई एउटा समावेश गरेर यसको एउटा म्यानुअल, यसको सिस्टम सबै कुराहरू डेभलप गरेर त्यसपछि यो वर्ष 753वटै स्थानीय तहमा यो लिजाको स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको कुराहरूलाई एज अ PLGSP को आर्थिक तथा प्राविधिक सहयोगमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो टुल्सलाई अगाडि बढाएको छ। र मैले तपाईँहरूसँग छोटो जुन झन्डै आधा घन्टा जति हामी कुरा गरौँला त्यो बिचमा मैले यहाँहरूसँग एउटा यो स्वमूल्याङ्कनको उद्देश्य के हो, यसलाई हामी किन गर्न खोजिरहेछौँ भन्ने कुराहरूको विषयमा छोटो छलफल गर्छु। त्यस पछाडि यसको निम्ति कानुनी आधार के छ भन्ने कुराहरूको विषयमा राख्छु र तेस्रो विषय क्षेत्र र भार कसरी छुट्याइएको छ, कस्ता कस्ता विषय क्षेत्रहरू समावेश गरिएको छ र त्यो विषय क्षेत्रहरू स्थानीय तहले तय गर्ने कामका आधारमा, स्थानीय तहले डेलिभरी गर्नुपर्ने कुराहरूका आधारमा विषय क्षेत्र छुट्याइएको छ र स्थानीय तहले जुन विषय क्षेत्रलाई पहिलो प्राथमिकता राखेर गर्नुपर्ने हो त्यसलाई बढी वेटेजका साथ हेरिएको छ र विषय क्षेत्र र भार कसरी एलोकेट गरिएको छ भन्ने कुराहरूको विषयमा गर्छु।
र सूचकहरूको तह र अङ्कभार कसरी निर्धारण गरिएको छ भन्ने खालको कुरो सानो एउटा मिनिमम रूपमा मैले यहाँहरूसँग त्यो विषयमा राख्छु। र स्वमूल्याङ्कनको प्रक्रिया के हुन्छ स्थानीय तहमा आइसके पछाडि त्यहाँ हाम्रो भूमिका कहाँ कहाँनिर हुन्छ भन्ने कुराहरू पनि मैले यहाँहरूसँग राख्छु। अनि यो स्वमूल्याङ्कनको समयावधि यो कहिले गर्न पर्ने हो भन्ने कुराहरूमा राख्छु। त्यसपछि मन्त्रालय एज प्रदेश मन्त्रालय, प्रदेश सुशासन केन्द्र, सङ्घीय मन्त्रालय, यसको भूमिका के हुन्छ यो लिजा इम्प्लिमेन्टेसनको लागि स्थानीय तहमा भन्ने कुराहरूको विषयमा यहाँहरूसँग मैले थोरै कुराहरू राख्छु। र आगामी कार्यदिशा अब यसको के छ, अब यो कसरी जान्छ आगामी वर्षहरूमा भन्ने विषयमा पनि छोटो राख्छु। र म यहाँहरूसँग यो झन्डै 25-30 मिनटमा यो विषयहरूको बारेमा यहाँहरूसँग छलफल गर्छु। अब यो स्वमूल्याङ्कनको उद्देश्य अगाडि पनि मैले छोटो भने, यो स्थानीय तहको कार्यप्रक्रिया र उपलब्धिको बारेमा लेखाजोखा गरी सबल र दुर्बल पक्षहरूको पहिचान गर्नु हो। यो मेन खालको कुरो भनेको स्थानीय तहहरू विगत 4 वर्ष भइसक्नु लागेको, अब चुनाव भएर पनि नयाँ जनप्रतिनिधिहरू आएको, विगत 4-5 वर्षदेखि स्थानीय तहहरू काम गरिराखेको अवस्था छ। र त्यो 4 वर्षको अवधिमा स्थानीय तहले काम गर्दाखेरि स्थानीय तहको उपलब्धिहरूको बारेमा सबभन्दा राम्रा कुराहरू स्थानीय तहका के छन्, यसको सबल कुराहरू कहाँ कहाँनिर छ, दुर्बल पक्षहरू कहाँ कहाँनिर छन्, यी कुराहरू पहिचान गर्नु नै यो पहिलो स्वमूल्याङ्कनको सबभन्दा पहिलो उद्देश्य हो। हामी वार्षिक रूपमा कार्यक्रमहरू तय गरिरहेछौँ, त्यस पछाडि कार्यक्रमहरू बनाइरहेछौँ, विभिन्न तालिमहरू पनि प्रदान गरिरहेछौँ, विभिन्न इन्फ्रास्ट्रक्चरका कामहरू पनि गरिरहेछौँ, सबै कुराहरू गरिरहेछौँ। हामीलाई एकछिन पनि फुर्सद छैन। मेयर साहब पनि उत्तिकै बिजी हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू पनि उत्तिकै बिजी हुनुहुन्छ, जनप्रतिनिधिज्यू सबै बिजी हुनुहुन्छ, हामी पनि बिजी छौँ। तर पनि हाम्रो अवस्था कता गइराखेको छ र हाम्रा राम्रा कुरा के छन्, कमजोर पक्षहरू के छन् भनेर पहिचान गर्नु एउटा यसको उद्देश्य हो। अर्को विकास र सुशासनमा रहेका कमी कमजोरीहरूको जानकारी लिनु हो। हाम्रो कहाँ कुन कुन एरियामा कमजोरी रहेछ, हाम्रो कुन कुन एरियामा कमजोरी छ, हामीले कहाँनिर सुधार गर्नुपर्ने छ भन्ने विषयमा एउटा समीक्षाले कमी कमजोरीहरूको जानकारी प्राप्त गर्नु पनि यसको एउटा अर्को उद्देश्य हो। त्यस्तै आवधिक समीक्षाको लागि आधार प्राप्त गर्नु, स्थानीय तहले जुन आवधिक रूपमा आफ्नो अवस्था के छ, कसरी जाने भन्ने कुराहरू जुन तय गर्नुपर्छ, यसले त्यो आधार प्राप्त गर्छ। त्यो तय प्राप्त गर्नु पनि हाम्रो अर्को उद्देश्य हो। त्यस्तै गाउँपालिका तथा नगरपालिकाहरूको बिचमा तुलनायोग्य सूचकहरू तर्जुमा गरी प्रतिस्पर्धात्मक सुधारमा अग्रसर गराई स्थानीय तहलाई सक्षम र प्रभावकारी बनाउनु। यो अर्कोतर्फ के हो भन्नुहुन्छ भने यो विगत वर्षहरूमा जहाँ पुरानो साथीहरू हुनुहुन्छ यदि भने विगतमा नगरपालिका जिल्ला विकास समितिबाट आएको उहाँहरूलाई पनि थाहा छ। त्यो बेला हामी जुन minimum condition and performance measure भनेर MCPM भनेर गर्थ्यौँ, त्यो MCPMबाट गरिसके पछाडि स्थानीय तहहरू कसले सबभन्दा बढी अङ्क ल्यायो, कसको अवस्था कस्तो रह्यो, कसले सबभन्दा बढी मन्त्रालयबाट अनुदान पाउँदैछ, त्यो स्थानीय तह कसरी प्रथम भयो MCPMमा भन्ने कुरा त्यो बेला पनि प्रतिस्पर्धा हुन्थ्यो। र यसबाट के हो भन्नुहुन्छ भने अहिले पनि यसलाई एउटा कम्पलसरी रूपमा यो लिजालाई कार्यान्वयन गरिसके पछाडि र यसको वेबसाइटमा राखेर यो सिस्टममा राखेर स्थानीय तहको प्रगति हेर्ने भइसके पछाडि स्थानीय तहहरूलाई पनि कुनै त्यो स्थानीय तहले त्यति धेरै नम्बर के आधारमा ल्यायो, हामीले किन ल्याउन सकेनौँ, त्यसले हाम्रोभन्दा बढी के गरेको रहेछ, त्यहाँ हाम्राभन्दा बढी राम्रा कुराहरू के रहेछन्, हामीले सुधार गर्नुपर्ने कुराहरू के के कुराहरू छन्, हामी कता गइराखेका रहेछौँ, अरू कता गए भन्ने खालको कुरो एउटा प्रतिस्पर्धात्मक एउटा सकारात्मक रूपमा प्रतिस्पर्धात्मक एउटा वातावरण पनि बन्छ र यसले सक्षम र प्रभावकारी बनाउन पनि सहयोग गर्छ भन्ने हाम्रो अर्को उद्देश्य हो। त्यस पछाडि यसको कानुनी आधार भनेको के हो भन्नुहुन्छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को जुन दफा 80 को प्रयोजनको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 2077 मार्ग 3 गते स्वीकृत जुन यो स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 80 मा के भनेको छ भन्दा स्थानीय सरकारहरूले आफ्नो वार्षिक रूपमा आवधिक रूपमा आफ्नो मूल्याङ्कन गरेर आफ्ना कार्यक्रमहरू तय गर्ने भन्ने कुराहरू त्यहाँ जुन लेखेको छ त्यसको प्रयोजनको लागि यो मन्त्रालयबाट 2077 मार्ग 3 गते स्वीकृत यो जुन निर्देशिका छ, यो स्थानीय तह संस्थागत स्वमूल्याङ्कन निर्देशिका, यो निर्देशिका स्वीकृत भई सबै स्थानीय तहले कार्यान्वयन गर्नु भन्ने कुराहरू आइसकेको हुनाले यसलाई यो कानुनी आधारको रूपमा यसलाई अगाडि बढाउने कुराहरू हो। र अब यो स्वमूल्याङ्कनका विषय क्षेत्र र भार हेर्दाखेरि के छ भन्नुहुन्छ भने यहाँ स्थानीय तहले काम गर्ने कुराहरूका आधारमा 10वटा विषयवस्तुहरू यहाँ छुट्याइएको छ स्थानीय तहको कामसँग सम्बन्धित।
10वटा विषयवस्तुहरू यहाँ राखिएको छ। एउटा शासकीय प्रबन्ध कसरी स्थानीय तह सञ्चालन, स्थानीय सरकार कसरी सञ्चालन भइरहेको छ भन्ने कुराहरू छ। अर्कोतर्फ सङ्गठन तथा प्रशासन कस्तो अवस्थामा चलिराखेको छ भन्ने कुराहरू छ। दोस्रो त्यस्तै अर्को चाहिँ वार्षिक बजेट तथा योजना व्यवस्थापन भनेर यो वार्षिक बजेट कसरी बनाउने गरिएको छ, योजना व्यवस्थापन कसरी भइराखेका छन् भन्ने कुराहरू छ। आर्थिक व्यवस्थापनका कुराहरू, खर्च गर्ने तौर तरिका कुराहरू, त्यस पछाडि गएर राजस्व आम्दानीका कुराहरू, यी कुराहरू वित्तीय एवं आर्थिक व्यवस्थापनको पार्टलाई हेरिएको छ। त्यसपछि गएर सार्वजनिक सेवा प्रवाह भनेर राखिएको छ। अर्को न्यायिक कार्य सम्पादन, भौतिक पूर्वाधार, सामाजिक समावेशीकरण, वातावरण संरक्षण तथा विपद व्यवस्थापन, सहकार्य र समन्वय भनेर स्थानीय तहले टोटल डेलिभरी गर्ने कामहरूलाई यो 10वटा विषयवस्तुभित्र राखिएको छ। र यो 10वटा विषयवस्तुभित्र राखेर 100वटा सूचकमा स्थानीय तहले अब अहिलेको अवस्थामा स्थानीय तहले कसरी के काम गर्न पर्ने हो, कस्तो डेलिभरी दिन पर्ने हो भन्ने हिसाबले हेरिएको छ। र यो शासकीय प्रबन्धमा समग्र स्थितिमा 3टा सूचक छन्, प्रक्रियागतमा 4वटा छन् र परिमाणात्मक स्थितिमा 9 दुईटा गरेर टोटल 9वटा सूचक राखिएको छ। त्यसपछि सङ्गठन तथा प्रशासनमा समग्र स्थितिमा 2 छ, प्रक्रियागत स्थितिमा 3 छ, परिमाणात्मक स्थितिमा 3 छ, कुल जम्मा 8वटा अङ्कभार यसको 8 कायम गरिएको छ। वार्षिक बजेट तथा योजना व्यवस्थापनमा समग्र स्थितिमा दुईटा सूचक दुई नम्बर राखिएको छ, प्रक्रियागत स्थितिमा 4, परिमाणात्मक स्थितिमा 5 गरेर 11 अङ्कभार कायम गरिएको छ। त्यसपछि गएर वित्तीय एवं आर्थिक व्यवस्थापनमा समग्र स्थितिमा 2वटा सूचक छन्, प्रक्रियागत स्थितिमा 4वटा छन्, परिमाणात्मक स्थितिमा 5 राखेर 11 अङ्कभार कायम गरिएको छ। सार्वजनिक सेवा प्रवाहमा हेर्दा समग्र स्थितिमा 3 छ, प्रक्रियागत स्थितिमा 4 छ, परिमाणात्मक स्थितिमा 9 छ र टोटल 16 अङ्कभार कायम गरिएको छ। न्यायिक कार्य सम्पादनमा पनि समग्र स्थितिमा 1, प्रक्रियागत स्थितिमा 3, परिमाणात्मक स्थितिमा 3 गरेर 7 अङ्कभार कायम गरिएको छ। भौतिक पूर्वाधारमा समग्र स्थितिमा 3 छ, प्रक्रियागत स्थितिमा 4, परिमाणात्मक स्थितिमा 6 गरेर 13 अङ्कभार कायम गरिएको छ। सामाजिक समावेशीकरणमा समग्र स्थितिमा 2, प्रक्रियागत स्थितिमा 4, परिमाणात्मक स्थितिमा पनि 4 गरेर 10 अङ्कभार कायम गरिएको छ भने वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा समग्र स्थितिमा 1, प्रक्रियागत स्थितिमा 3, परिमाणात्मक स्थितिमा 5 गरेर 9 अङ्कभार कायम गरिएको छ। सहकार्य र समन्वयमा समग्र स्थितिमा 2, प्रक्रियागत स्थितिमा 1, त्यसपछि परिमाणात्मक स्थितिमा 3 गरेर कुल अङ्कभार 6 राखेर यसरी 100 अङ्कभारमा अङ्कभार कायम गरिएको छ। अङ्क 6 100 अङ्कभार कायम गरिएको छ। यसरी अङ्कभार हेर्दाखेरि यसले के देखिन्छ भन्नुहुन्छ भने यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो 5 नम्बरमा जुन सार्वजनिक सेवा प्रवाह भनेर सबभन्दा बढी अङ्कभार यसमा वेटेज बढी 16 यसमा जुन दिएको छ, स्थानीय तहको सबभन्दा पहिलो काम भनेको जनताको फ्रन्ट लाइनमा बसेर सेवा प्रवाह गर्ने काम हो, जनतासँग बसेर। त्यो भएको हुनाले त्यसमा सबभन्दा बढी राखिएको छ भने यो भौतिक पूर्वाधारतर्फ गएर दोस्रो 13 राखिएको छ। किन भन्दा तत्काल जनताका डाइरेक्ट समस्याहरू स्थानीय तहमै बजेट गइरहेको हुन्छ, पूर्वाधारको काम गर्ने पनि उसको जिम्मेवारी हो भन्ने हिसाबले यसरी राखेको छ। स्थानीय यसबाट हामीले के हो भन्दा स्थानीय तहले टोटल डेलिभरी गर्ने कामका आधारमा एउटा अङ्कभारको वेटेज राखिएको छ र समग्र स्थितिमा टोटलमा हेर्दा 21, प्रक्रियागत स्थितिमा 34, परिमाणात्मक स्थितिमा 45 गर्दाखेरि सबभन्दा अलिकति बढी यो प्रोसेसलाई त्यस पछाडि समग्र अवस्थालाई भन्दा रिजल्ट के आयो त भन्ने कुराहरू हेरिएको छ। र विगतमा एमसिपिएम पुरानो साथीहरू यदि कोही हुनुहुन्छ भने विगतमा एमसिपिएमको अवस्थामा हामीले अलिकति प्रक्रियागत स्थितिमा बढी इन्डिकेटरहरू राखेका थियौँ भने अहिले अलिकति परिमाणात्मक स्थितिमा 45 राखेर यो प्रोसेसलाई भन्दा रिजल्टलाई अलिकति बढी फोकस गर्न खोजेको छ यसले। र अब यो समग्र यसलाई हामीले त्यहाँ नतिजा विश्लेषण गर्दा तपाईँहरूलाई अहिले पछि यो सिस्टममा गर्ने बेला यो विषयमा अझ बढी क्लियर हुनुहुन्छ। मैले यसमा त्यति धेरै अहिले भन्दिनँ यो अङ्कभारको विषयमा। अब जस्तो समग्र स्थितिमा 21 छ भने ती प्रत्येक जुन मैले अघि 9वटा भने ती सूचकहरूमा के छ भन्दा 4वटा अवस्था राखिएको छ। समग्र अवस्थामा अवस्था 1 को लागि 0 अङ्क हुन्छ, अवस्था 2 को लागि 0.5 अङ्क हुन्छ, अवस्था 3 को लागि 0.75 अङ्क र अवस्था 4 को लागि 1 अङ्क हुन्छ। जब यो अहिले बढी सिस्टमको विषयमा हामी छलफल गर्दाखेरि सिस्टम हेर्दै जाँदाखेरि यो त्यहाँ देखिहाल्छौँ, यसमा बढी मैले व्याख्या विश्लेषण गरिनँ। प्रक्रियागत स्थितिमा र परिमाणात्मक स्थितिमा तीन तीनवटा अवस्था राखिएको छ, कमजोर, सामान्य र उत्तम भनेर यसरी राखिएको छ। अहिले हामी यसलाई बढी सफ्टवेयरमा हेर्ने बेला अलिकति बढी छलफल गर्छौँ।
अब यो स्वमूल्याङ्कनको प्रक्रिया के हुन्छ भन्नुहुन्छ भने पहिलो प्रक्रिया भनेको निर्वाचित जनप्रतिनिधि र कर्मचारीलाई अभिमुखीकरण गर्ने काम हुन्छ। जब यो मन्त्रालयले यो प्रक्रिया सुरु गरिसकेको छ, मैले अगाडि पनि भने, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP को आर्थिक तथा प्राविधिक सहयोगमा 753वटै स्थानीय तहमा यो लिजालाई यो वर्ष गर्ने सुरुवात गर्ने भनेर झन्डै 15 करोड रुपियाँ बजेट राखेर यो प्रक्रियालाई अगाडि बढाएको छ। र यो प्रक्रियाको निम्ति मन्त्रालयले केन्द्र स्तरमा सबभन्दा पहिला केन्द्र स्तरमा सबै प्रदेशबाट र मन्त्रालयबाट सहभागी गरेर केन्द्र स्तरमा एउटा मास्टर टट सञ्चालन गरिसक्यो। र मास्टर टट सञ्चालन भइसके पछाडि त्यहाँबाट फेरि उहाँहरू आएर प्रत्येक प्रदेशमा प्रदेश स्तरीय टिओटी पनि सञ्चालन भइसकेको छ। र हाम्रो प्रदेशको हकमा, प्रदेश 2 को हकमा पनि 8वटै जिल्लाबाट सहभागी भएर त्यसमा मन्त्रालयले त्यसको सहभागिताको मेकानिजम कस्तो हुने भनेर मन्त्रालयले नै तोकेको थियो। त्यहाँ 8वटै जिल्लाका जिल्ला समन्वय अधिकारीज्यूहरू हुनुहुन्थ्यो, जुन 136वटा प्रमुख प्रशासकीय अधिकृतज्यूहरूमध्येबाट 27 जना प्रमुख प्रशासकीय अधिकृतज्यूहरू हुनुहुन्थ्यो र स्वतन्त्र विज्ञ यस क्षेत्रका लामो समयदेखि स्थानीय निकायमा अथवा विकासको क्षेत्रमा डेभलपमेन्ट फिल्डमा काम गरेका स्वतन्त्र विज्ञज्यूहरू पनि हुनुहुन्थ्यो। त्यसरी 60 जनाको एउटा ग्रुप टिम बनाएर दुईवटा ग्रुपमा राखेर 3 दिनको प्रदेश स्तरीय प्रशिक्षक प्रशिक्षण तालिम पनि सम्पन्न भइसकेको छ र उहाँहरू तपाईँहरूको पालिकामा आइरहनु भएको छ, कतिले सुरु गरिसक्नु भएको छ, बारा र पर्साको हकमा पनि अब छिटै सुरु हुँदैछ। र पहिलो काम भनेको हामीले उहाँहरूलाई यो प्रशिक्षण दिएर उहाँहरूलाई सामग्रीहरू, उहाँहरूलाई चाहिने डकुमेन्टहरू, उहाँहरूलाई चाहिने त्यहाँ तयारीको निम्ति चाहिने अरू सबै कुराहरू, त्यसको निम्ति त्यहाँ जुन 4 दिनसम्म हामी 4 दिनको टोटल टाइम राखेका छौँ, त्यो 4 दिनसम्म चाहिने अरू लजिस्टिक सपोर्टका कुराहरू, यी सबै कुराहरू दिएर उहाँहरूलाई पठाइसके पछाडि जब उहाँ आउनुहुन्छ, उहाँ आएर सुरुमा निर्वाचित जनप्रतिनिधि कर्मचारीहरूलाई राखेर राम्रोसँग ती 100वटा सूचक, यसको कानुनी लिगल भ्यालिडिटी के छ, त्यस पछाडि यसको कन्सेप्ट के हो, यो किन गर्न खोजिएको हो, हामी के को निम्ति यो लिजाको एसेसमेन्ट गरिराखेर गर्दैछौँ भन्ने विषयमा सबभन्दा पहिला सुरुमा राम्रोसँग ओरिएन्टेसन गर्नुहुन्छ। र त्यो ओरिएन्टेसन पछाडि त्यहाँ त्यो ओरिएन्टेसनबाट एकजना अधिकृत कर्मचारीलाई सम्पर्क व्यक्ति तोक्ने कुराहरू हुन्छ। जब ओरिएन्टेसन सिद्धिन्छ र त्यसपछि स्थानीय तहले एकजना अधिकृत स्तरको कर्मचारीलाई सम्पर्क व्यक्ति तोक्ने काम गर्नुहुन्छ। र अहिलेसम्मको हाम्रो प्र्याक्टिसमा झन् मोर देन 80% भनेको IT officer साथीहरूलाई नै सम्पर्क व्यक्ति तोकेको अवस्था पाएका छौँ। र त्यो एकजना जब ओरिएन्टेसन हुन्छ र ओरिएन्टेसन भइसके पछाडि जब सम्पर्क व्यक्ति उहाँले पनि तोक्नुहुन्छ, त्यो सम्पर्क व्यक्ति तोकिसके पछाडि त्यही बेला कतिपय स्थानीय तहहरूले त्यही बेला नै के हो भन्दा जुन अघि मैले 10वटा विशेष क्षेत्र भनेर भनेको थिएँ मैले, त्यसमा कहीँ योजना शाखा सम्बन्धित होला, कहीँ लेखा आर्थिक शाखा सम्बन्धित होला, कहीँ राजस्व शाखा सम्बन्धित होला, कहीँ अरू पञ्जीकरणका सम्बन्धमा कहीँ प्राविधिकहरू हुनुहोला, कहीँ अरू विषयगत कृषि पशुको शाखाका मान्छेहरू सम्बन्धित हुन सक्नुहुन्छ। ती सबै शाखाको व्यक्तिहरू बनाएर त्यहाँ निम्ति हामीले जुन एसेसमेन्ट गर्नको निम्ति चाहिने डकुमेन्टहरू जुटाउनको निम्ति उहाँहरूले एउटा त्यस पछाडि एउटा सानो टिम पनि बनाउन सक्नुहुन्छ र त्यो टिमले राम्रोसँग एसेसमेन्ट गरेर डकुमेन्ट कलेक्सन गरेर हाम्रो त्यो ओरिएन्टेसन पछाडि हाम्रो अवस्था कुन ठाउँमा रहेछ, हाम्रो स्थानीय तह कहाँ रहेछ, हामीले के गरेका रहेछौँ, हामीले 100 सूचकमा हाम्रो अवस्था कहाँनिर आयो, हामीले कति पर्सेन्ट कति स्कोर प्राप्त गऱ्यौँ भन्ने विषयमा उहाँहरूले एसेसमेन्ट गर्नुहुन्छ। र त्यो एसेसमेन्ट गरिसके पछाडि त्यो प्रारम्भिक नतिजा छलफलका लागि कार्यपालिकाको बैठकमा पेस गर्ने काम हुन्छ। जब त्यहाँनिर पनि अझ एउटा प्रोसेस छ, जब त्यो टिमले एसेसमेन्ट गरिसक्छ, एसेसमेन्ट गरिसके पछाडि त्यहाँ अहिले पछि हामी सफ्टवेयरको बारेमा छलफल गर्दा कृष्ण सरले पछि अझ भन्नुहुन्छ, यो हामी जुन युजर आइडी बनाउँदाखेरि प्रमुख प्रशासकीय अधिकृतले छुट्टै सबमिट गर्ने कुराहरू उहाँले गर्नुहुन्छ, त्यो रिभ्यू गरेर त्यसपछि सबै काम कम्प्लिट गरिसके पछाडि जब हामी हाम्रो स्थानीय तहको अवस्था फाइनल अवस्था यो हो भन्ने अवस्थामा जब पुग्छौँ, त्यस पछाडि त्यसलाई कार्यपालिकाको बैठकमा पेस गर्ने कुराहरू हुन्छ। र त्यो कार्यपालिकाको बैठकमा पेस गरिसके पछाडि कार्यपालिकाले पनि सम्बन्धित विषय क्षेत्रको यथार्थ अङ्कवार निर्धारण गर्छ। त्यो कार्यपालिकाले पनि एक एक गरेर हाम्रो अवस्था यहाँनिर यही नै हो, हामीले गरेका कुराहरू यिनै हुन् भन्ने कुरामा भइसक्यो। त्यो वान बाई वान 100वटै सूचकमा त्यो कार्यपालिकाले सम्बन्धित विषय क्षेत्रको यथार्थ अङ्कवार निर्धारण गर्ने काम गर्छ। त्यसपछि स्वमूल्याङ्कन त्यो अन्तिम नतिजालाई कार्यपालिकाबाट अनुमोदन गरेर अनुमोदन गरिसके पछाडि त्यसलाई हामी कार्यपालिकाबाट अनुमोदन गरिसके पछाडि त्यसलाई हामी त्यो कार्यपालिकाको निर्णयको प्रतिलिपिसहित यसलाई एउटा मूल्याङ्कन नतिजा वेबसाइटमा सूचना पार्टी मार्फत सार्वजनिक गर्ने जिसस प्रदेश र मन्त्रालयमा पठाउने काम गर्छौँ। र यो मूल्याङ्कन अन्तिम नतिजा छलफलको लागि त्यस पछाडि फेरि फाइनल्ली अनि हामी सभा कहिले बस्छ, नगर सभा गाउँ सभाहरू कहिले बस्छ, त्यो नतिजालाई त्यो सभामा पनि लगेर अनुमोदन गर्ने काम गर्छौँ। र यसलाई सरस्वती साथीहरूले हेर्दाखेरि के हो भन्नुहुन्छ भने यसको प्रोसेसको हिसाबले जब हजुरहरूको पालिकासम्म परामर्शदाताहरू आउने काम कम्प्लिट भइसकेको छ, उहाँहरू आउँदै हुनुहुन्छ। त्यस पछाडि त्यहाँ आइसके पछाडि उहाँले सुरुमा ओरिएन्टेसन गर्नुहुन्छ। ओरिएन्टेसन पछाडि सम्पर्क व्यक्ति तोक्ने कुराहरू हुन्छ। सम्पर्क व्यक्ति तोकिसके पछाडि यहाँहरूले यहाँ प्रदेश मन्त्रालयलाई चिठी लेखेर यसको युजर आइडी माग्ने कुराहरूदेखि लिएर यो सबै कुराहरू त्यो कुराहरू गर्नुहुन्छ र त्यो टिमले चाहिँ डकुमेन्टहरू कलेक्सन गर्ने, त्यसलाई आफ्नो स्थानीय तहको नतिजा गर्ने काम गर्छ। त्यस पछाडि त्यसको एउटा फाइनल पार्ट कम्प्लिट भइसके पछाडि र प्रमुख प्रशासकीय अधिकृतले त्यसलाई सबमिट गरिसके पछाडि त्यसपछि छलफलको लागि कार्यपालिकाको बैठकमा जान्छ र कार्यपालिकाले पनि यथार्थ अङ्कवार हाम्रो अवस्था के छ भनेर उसले पनि वान बाई वान हेर्छ। त्यस पछाडि त्यसलाई कार्यपालिकाबाट अनुमोदन हुन्छ र त्यो अनुमोदन भइसके पछाडि हामी अनुमोदन भएको पत्रसहित वेबसाइटमा राख्छौँ र त्यसैलाई हामी पछि त्यो वेबसाइटमा राखिसके पछाडि जिल्ला समन्वय समितिलाई, प्रदेशलाई सबै ठाउँमा पठाउँछौँ र त्यो पछि अन्तिममा सभामा पनि त्यो छलफल गर्छौँ। र यो स्वमूल्याङ्कनको समय कहिले गर्ने भनेर हेर्दाखेरि अहिले त हामी यो पहिलो वर्ष भएको हुनाले यसको प्रक्रिया सबै हिसाबले गर्दै आउँदा ढिलो भइसकेका छौँ। खास प्रत्येक वर्ष यसलाई गर्नुपर्ने भनेर भनेको छ गाइडलाइनले र स्वमूल्याङ्कनको कार्य प्रत्येक आर्थिक वर्षको पौष मसान्तभित्र सम्पन्न गरिसक्नुपर्ने हुन्छ। अब यसलाई खास पौष मसान्तसम्म सम्पन्न गरिसक्नुपर्छ र स्थानीय तहले स्वमूल्याङ्कन नतिजा माघको पहिलो हप्ताभित्र आफ्नो वेबसाइट र सूचना पार्टीमा प्रकाशित गरी सम्बन्धित जिल्ला समन्वय समिति, प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र मन्त्रालयमा पठाउने काम गर्छ। हामीले प्रत्येक वर्ष पौष मसान्तसम्ममा यो कामलाई कम्प्लिट गरेर माघको पहिलो हप्तामा हामीले यसको नतिजालाई प्रकाशन गर्ने कुराहरू र सम्बन्धित जहाँ जहाँ पठाउन पर्ने हो मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, जिल्ला समन्वय समिति र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सबै ठाउँमा हामीले माघको पहिलो हप्ताभित्र पठाउनु पर्ने हुन्छ। अब विशेष गरी मन्त्रालयको भूमिका, यहाँ मन्त्रालय भन्दा बित्तिकै मन्त्रालयको भनौँ न यो प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयभित्र छ। प्रदेश सुशासन केन्द्र भित्र यसलाई सहजीकरण, यसलाई अहिले प्रदेश सुशासन केन्द्रले यसलाई सहजीकरण गर्ने, कार्यान्वयन गर्ने कुराहरू गरिरहेको छ। र यो सबै ठाउँमा विशेष गरी यसको भूमिका के हो त भन्दा यो स्थानीय तहको माग र आवश्यकता अनुसार स्थलगत सहयोग र सहजीकरण गर्ने, जुन अहिलेसम्म यहाँहरूको सम्मा जुन परामर्शदाताहरू आउनुभएको छ यसको लामो प्रोसेसबाट यस रोस्टरको व्यवस्था गर्ने, रोस्टरमा उहाँहरूलाई इन्ट्री गर्न लगाउने, त्यस पछाडि उहाँहरूलाई ओरिएन्टेसन दिने, त्यस पछाडि उहाँको निम्ति चाहिने लजिस्टिकको व्यवस्था गर्ने, त्यस पछाडि सहजीकरण गर्न जुन पठाउने काम गरिरहेछ त्यो काम मन्त्रालयले गर्छ। त्यसपछि सहजीकरणको लागि जिल्ला समन्वय समितिलाई जिम्मेवार दिन सकिने भनेर भनेको छ। अब यो विगतमा यसलाई संस्थागत हिसाबले अझ राम्रोसँग संस्थागत हिसाबले लैजाँदाखेरि सहजीकरणको लागि जिल्ला समन्वय समितिलाई जिम्मेवारी दिन सकिने भनेर पनि भनेको छ। र त्यही अनुरूप नै अहिले पनि यहाँ यसको नेतृत्व जिल्लाकोमा यो कामको नेतृत्व जिल्ला समन्वय अधिकारीज्यूहरूले नै अहिले गरिरहनु भएको छ। त्यसपछि गएर प्रमाणीकरणका आधारहरू यकिन गर्ने, यो प्रत्येक सूचकमा, प्रत्येक सूचक जुन 100वटा सूचकहरू छ, 100वटा सूचकमा झन्डै 207वटा पुष्ट्याइका आधारहरू यहाँहरूलाई चाहिनेछन् र त्यो पुष्ट्याइका आधारहरू कुन राख्ने, कुन इन्डिकेटरको निम्ति के हो त वास्तविक रूपमा पुष्ट्याइको आधार भनेर फाइनल गर्ने काम पनि के हो भन्दा मन्त्रालयले गर्छ र त्यसको निम्ति पुष्ट्याइका आधार के के हुने भन्ने खालको कुराहरू यहाँहरूलाई प्राप्त भइसकेको छ विगतमा। त्यो अनुसारको डकुमेन्टहरू यहाँहरूले कलेक्सन गर्दै गर्दाखेरि खोज्दै गर्दा राम्रो हुन्छ पछि, किनभने पछि यहाँहरूलाई नै सजिलो हुन्छ।
अर्को स्वमूल्याङ्कनको कमजोर नतिजा प्राप्त हुने स्थानीय तहमा सहजीकरण गर्न प्राथमिकतामा राख्ने, जहाँ जुन यो जुन स्वमूल्याङ्कन गर्दाखेरि जुन स्थानीय तहको अलिकति साह्रै कमजोर नतिजा आउँछ त्यसमा के सहजीकरण गर्नुपर्ने हो, हाम्रोले के खालको सपोर्ट चाहिने हो, कस्तो खालको तालिमहरूको जरुरी हो त्यहाँ भन्ने सहयोग र यही सिस्टमलाई पनि सहजीकरण गर्नको निम्ति प्राथमिकतामा राखेर काम गर्ने कुराहरू मन्त्रालयको रहन्छ। र अर्को स्वमूल्याङ्कनको नतिजालाई अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय योजना आयोग तथा नेपाल सरकारका अन्य निकायहरूलाई उपलब्ध गराउने भनेको छ। यसलाई विशेष गरी के हो भने यो स्वमूल्याङ्कनको यो जुन नतिजा छ यसलाई एउटा कम्पलसरी रूपमा यसलाई कार्यान्वयन गर्नको निम्ति र यसलाई पुरा अर्थपूर्ण बनाउनको निम्ति यो सिस्टमलाई राष्ट्रिय जुन प्राकृतिक स्रोत तथा वित्त आयोग छ, राष्ट्रिय योजना आयोग छ, यी सबैले यसलाई राम्रोसँग बुझे र केन्द्रबाट आउने समानीकरण अनुदान जस्तो विगतमा पहिला एमसिपिएम थियो, त्यस्तै गरी एमसिपिएमको आधारमा जुन जिल्लामा नगरमा बजेट आउँथ्यो त्यस्तै गरी सबै निकायले यसको बारेमा बुझे र यसका आधारमा केन्द्रबाट आउने यसका आधारमा आउने समानीकरण जुन समानीकरण अनुदान छ यो अनुदानलाई त्योसँग योसँग लिङ्क गर्न खोजियो भने जो सकियो भने अझ राम्रो हुन्छ भन्ने हिसाबले ती संस्थाहरूलाई पनि यसको नतिजा पठाउने, यसको कसरी चलिरहेछ, यसका राम्रा कुरा के छन्, यसका उपलब्धिहरू के रहे भन्ने कुराहरू उनीहरूलाई पनि जानकारी दिने कुराहरू हुन्छ। त्यसपछि अर्को स्वमूल्याङ्कन नतिजा उप मन्त्रालयले प्रदेशगत रूपमा वार्षिक समीक्षा गर्ने, यो विशेष गरी यो सकिसके पछाडि हाम्रो ओभरअल हाम्रो प्रदेशभित्र कहाँ कहाँनिर कमजोरी रहेछन्, कता हाम्रो प्रदेशले फोकस गर्न पर्ने हो, एज अ पिएलजिएसपीले आगामी वर्षमा वार्षिक कार्यक्रम बनाउँदा क्षमता विकासका कार्यक्रमहरू कस्ता ल्याउन पर्ने हो भन्ने विषयमा समेत यो वार्षिक रूपमा समीक्षा गर्ने कुराहरू हुन्छ। त्यस्तै नतिजाको आधारमा स्थानीय तहको क्षमता विकास योजना तर्जुमा र कार्यान्वयन गर्ने, जुन अब यसले एउटा के रिजल्ट दिन्छ भने त्यो स्थानीय तहको कुन एरियामा सबभन्दा कमजोर छ, अब सहकार्य समन्वयमा छ कि न्यायिक समितिमा छ कि प्लानिङ बजेटिङमा छ कि त्यस पछाडि शासकीय सुधारमा छ कि सङ्गठन तथा प्रशासनमा छ, केमा छ सबभन्दा कमजोरी अवस्था भन्ने कुराहरू दिन्छ र क्षमता विकासका कार्यक्रमहरू त्यही अनुसार डिजाइन हुनुपर्ने हुन्छ र त्यो अनुसार गर्ने भनेर भनेको छ। अर्को स्वमूल्याङ्कन नतिजा सङ्कलन, प्रशोधन, भण्डारण र सार्वजनिकरणको लागि सफ्टवेयर सञ्चालन गर्ने, जुन अहिले पछाडि कृष्ण सरले देखाउनुहुन्छ, यसको निम्ति लिजा इम्प्लिमेन्टेसनको निम्ति छुट्टै जुन सफ्टवेयर बनेको छ त्यो सफ्टवेयर मार्फत नै हामी त्यसको एसेसमेन्ट गर्ने, त्यो सूचनाहरू प्रोसेसिङ गर्ने, त्यस पछाडि त्यो रिजल्ट सार्वजनिक गर्ने, त्यही सिस्टम मार्फत गर्छौँ। त्यसमा अहिले हामी पछि छलफल गर्छौँ। अब यो आगामी हाम्रो भूमिका के हो भन्ने, यो प्रदेशगत रूपमा प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने यो भइसक्यो, मैले यहाँहरूसँग भनिसकेँ, यो प्रदेशमा भइसकेका छ। प्रदेश सुशासन केन्द्र मुख्य प्रशिक्षक एवं प्रदेशगत प्रशिक्षकहरू मार्फत स्थानीय तहको स्वमूल्याङ्कनको लागि स्थलगत सहजीकरण गर्ने यहाँहरूकोमा आइसक्नु भएको छ। स्थलगत सहजीकरणको समयमा स्वमूल्याङ्कनको नतिजा प्रविष्ट गर्ने, यो सहजीकरणको बेला नतिजा प्रविष्ट गर्ने कुराहरू यो पनि उहाँहरूले गर्नुहुन्छ, कन्सल्टेन्टहरू आइसक्नु भएको छ। स्वमूल्याङ्कन नतिजाको गुणस्तर परीक्षण गर्ने कुराहरू, त्यहाँ प्रविष्ट गरेका डकुमेन्टहरू वास्तवमा निर्देशिकाले भने बमोजिमको छ कि छैन भनेर परीक्षण गर्ने कामहरू पनि त्यो कुराहरू पनि हुन्छ। हामीले यहाँबाट पनि गर्छौँ, तपाईँहरू आफै पनि गर्नुहुन्छ, परामर्शदाताहरूले पनि गर्छौँ र यसमा हाम्रो भूमिका हुन्छ। स्वमूल्याङ्कन नतिजा सार्वजनिकरण गर्ने, यसलाई अघि नै मैले भनिसकेँ, यसलाई धेरै विषय यो छलफल गर्न परेन। स्वमूल्याङ्कन नतिजा र परीक्षाको आधारमा कार्यविधि तथा सफ्टवेयर परिमार्जन गर्दै जाने। अब अहिले यो विगतमा जुन पाइलोटिङ गर्दा जुन सिस्टम बनेको थियो त्यसलाई त पाइलोटिङको फिडब्याकपछि धेरै परिष्कृत गरिएको छ। अब अहिले हामी 753वटै स्थानीय तहमा गर्दैछौँ। यसको नतिजा आइसके पछाडि र यसको सबै समग्र एउटा प्रतिवेदन आइसके पछाडि कस्तो रह्यो, अझै यसलाई यो सफ्टवेयरलाई कसरी परिमार्जन गर्न पर्ला अथवा यो गाइडलाइनलाई कार्यविधिलाई अझ कसरी परिमार्जन गर्दै जाने भन्ने कुराहरू फिडब्याक आउन सक्छ। त्यसका आधारमा त्यो स्वमूल्याङ्कनको नतिजा र परीक्षणका आधारमा कार्यविधि तथा सफ्टवेयर परिमार्जन गर्दै जाने पनि यसको आगामी उसमा रहन्छ। र मैले सरसर्ती यहाँहरूसँग मैले एकहोरो रूपमा यहाँहरूसँग छोटो एउटा लिजाको एउटा कन्सेप्ट के हो, यो कसरी काम हुन्छ, यसको प्रोसेस के छ, यसको लिगल भ्यालिडिटी के छ भन्ने कुराहरू मैले यहाँहरूसँग राखेँ। र अब यस पछाडि हामी सफ्टवेयरको बारेमा पनि छलफल गर्छौँ र त्यो सफ्टवेयरको बारेमा छलफल गरिसके पछाडि अनि लास्टमा फेरि यहाँहरूका रहेका जिज्ञासा कमन डिस्कस गरौँला। यो भन्दै मैले अब कृष्ण सरलाई नेक्स्ट सेसन अगाडि बढाउनको निम्ति म अनुरोध गरेँ। कृष्ण सर।
धन्यवाद अर्जुन सर। हाम्रो अर्जुन सरले एकदम क्लियरली यो ओभरभ्यू, लिजाको ओभरभ्यूको बारेमा भन्नुभयो।
अब म हजुरहरूलाई यो हाम्रो लिजाको जुन प्रोसेस छ त्यो प्रोसेसमा हाम्रो कसरी एप्लिकेसन बनाएको छ र प्रोसेस के हो भन्ने कुरा देखाउन गइरहेको छु। अर्जुन सर, स्क्रिन देखिया छ है? सरको म्युट छ सर।
देखिया छ सर, देखिया छ, देखिया छ।
मजाले देखिया छ।
अब मेन यो हाम्रो अर्जुन सरले पनि अघि एक्सप्लेन गर्नुभयो। मैले चाहिँ यो लिजा एसेसमेन्टको जुन छ, अब लिजाको बारेमा म त्यति डिटेलमा जान चाहिनँ किनकि लिजाको बारेमा अर्जुन सरले पुरा क्लियरली एक्सप्लेन गर्नुभयो। र यसको साइकलको बारेमा म जान चाहन्छु कि हाम्रो जुन प्रोसेस छ यो प्रोसेस हामीले कसरी गर्ने हो, के गर्ने हो भन्दाखेरि यसमा सबभन्दा पहिला के हुन्छ भनेदेखि युजर्सहरूको कन्सेप्ट आउँछ होइन। यसमा तपाईँको पालिका एडमिन भन्ने एउटा युजर हुन्छ। पालिका एडमिन भनेको चाहिँ त्यो पालिकाको फोकल पर्सन भयो। त्यो पालिका एडमिनको काम के हुन्छ भनेदेखि उसले सबभन्दा पहिला डेटा एन्ट्री युजर्स र प्रमुख प्रशासकीय अधिकृत युजर्स बनाउँछ। डेटा एन्ट्री युजर्स भनेको चाहिँ तपाईँको त्यसले चाहिँ डेटा एन्ट्री गर्ने हो। Data entry in the sense कि तपाईँको यो जुन हाम्रो क्वेसन आन्सर्स गर्ने, डकुमेन्ट अपलोड्स गर्ने, त्यो गर्ने काम चाहिँ डेटा एन्ट्री युजरले गर्छ। त्यसपछि अर्को भनेको हाम्रो प्रमुख प्रशासकीय अधिकृतको ट्याब हुन्छ। प्रमुख प्रशासकीय अधिकृतकोमा चाहिँ उहाँले त्यो डेटा एन्ट्रीले एन्ट्री गरेको चिज क्वेसन्सहरूलाई र डकुमेन्ट्सहरूलाई अगाडि बढाउने हिसाबले उहाँले गर्नु। त्यसपछि तपाईँको जुन मैले भने पालिका एडमिनले डेटा एन्ट्री युजर र प्रमुख प्रशासनिक अधिकृतको युजर बनाइसकेपछि डेटा एन्ट्री युजरले आफ्नो युजर आइडी पासवर्डबाट लगइन गरेर त्यो एसेसमेन्ट फर्म भर्छ। त्यो एसेसमेन्ट फर्म भरिसकेपछि पालिका एडमिनको ड्यासबोर्डमा, यो म एप्लिकेसन फ्लोबाट पनि देखाउँछु, पालिका एडमिनको ड्यासबोर्डमा उहाँलाई पेस गर्ने भन्ने अप्सन्स आउँछ। डेटा एन्ट्री युजरले एडिट गरिसकेको चिजलाई पालिका एडमिनले पेस गरिसकेपछि त्यो तपाईँको प्रमुख प्रशासकीय अधिकृतका पुग्छ र प्रमुख प्रशासकीय अधिकृतले त्यसलाई चेक गरेर केही त्यसमा चेन्जेस गर्नु छ भने चेन्ज गर्न सक्नुहुन्छ या फेरि उहाँले एप्रुभ गर्न सक्नुहुन्छ। उहाँले एप्रुभ अनुमोदन गर्नुहुन्छ। त्यसपछि तपाईँको हाम्रो कार्यपालिकामा छलफलको लागि उहाँले पठाउनुहुन्छ र फाइनली त्यसलाई कार्यपालिकाबाट छलफल भइसकेपछि फाइनली त्यसलाई पब्लिक हामीले सार्वजनिकरण गर्छौँ। यो स्टेप्स अर्जुन सरले पनि अघि बुझाइसक्नु भएको थियो, मैले एकचोटि फेरि रिपिट गरेँ। अब यसबाहेक अर्को भनेको हाम्रो यो मैले युजरको बारेमा देखाउन चाहेँ। हाम्रो यो सिस्टममा बेसिकली हेर्ने हो भनेदेखि पाँचवटा युजर बनाउने कन्सेप्ट छ हाम्रो यसमा। सुपर एडमिन भनेर एउटा युजर छ। सुपर एडमिन भनेपछि हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको युजर हुनुहुन्छ सुपर एडमिनमा। त्यसपछि प्रोभिन्स एडमिन भनेपछि हाम्रो यहाँ पिएलजिएसपीको प्रोभिन्सको हिसाबले प्रोभिन्स एडमिन हुन्छ। र पालिका एडमिन जुन मैले अघि भने पालिका एडमिन भनेको हरेक पालिकाको पालिका एडमिन हुन्छ। र त्यसबाहेक अर्को दुईटा युजर भनेको डाटा एन्ट्री युजर र प्रमुख प्रशासकीय अधिकृतको युजर हुन्छ। जस्तो हजुरहरूलाई मैले अघि भने सुपर एडमिनको काम भनेको उसले पालिका प्रोभिन्स लेभलको एडमिन बनाउने हो। प्रोभिन्स लेभलको एडमिनको काम भनेको उसले पालिका लेभलको एडमिन बनाउने हो र पालिका लेभलको एडमिनको काम हो उसले डाटा एन्ट्री युजर र प्रमुख प्रशासकीय अधिकृतको युजर र युजर बनाउने हो। अब पालिका एडमिनको यहाँ बेसिकली दुईटा काम छ। एउटा काम भनेको उसले युजर बनाउने हो र अर्को अघि जुन मैले फ्लोमा भने तपाईँको त्यो जुन डाटा एन्ट्री युजरले जुन फर्म पठाउँछ त्यो फर्मलाई उसले प्रमुख प्रशासकीय अधिकृतलाई पेस गर्ने। यहाँ हजुरहरूले कुरा के बुझ्नु पर्यो भने पालिका एडमिनले डाटा एन्ट्री गर्न सक्दैन, पालिका एडमिनलाई डाटा एन्ट्री गर्ने राइट्स हुँदैन। उसले खालि त्यो युजर बनाउने हो र तपाईँको यो डाटा एन्ट्री युजरले जुन डेटा भर्छ त्यसलाई हेरेर रुजु गरेर प्रमुख प्रशासकीय अधिकृतका पठाउने। युजरको बारेमा मेरो विचारमा क्लियर कन्सेप्ट क्लियर होला। अझै म एप्लिकेसनको फ्लो देखाएपछि हजुरहरूले बुझ्नुहुन्छ होला।
अब एप्लिकेसनको लागि मैले हजुरहरूलाई मेलमा सबैजनालाई त्यो हाम्रो टेस्ट सर्भरको लिङ्क, युजर नेम, पासवर्ड पठाएको छु। इनकेस कसैले पाउनु भएको छैन भनेदेखि मलाई मेल गर्नुभए पनि हुन्छ या फोन गर्नुभए पनि हुन्छ, म हजुरहरूलाई प्रोभाइड गराइदिउँला। हाम्रो यो स्क्रिन देखिया छ नि होइन अर्जुन सर?
देखिया छ।
देखिया छ सर, देखिया।
अब यो बेसिकली हाम्रो यो टेस्ट सर्भर हो, लिजा lisa.dev.ddns.net भन्ने हाम्रो यो टेस्ट सर्भर हो। टेस्ट सर्भरमा मैले सबैजनालाई टेस्ट सर्भरको युआरएल र युजर नेम पासवर्ड पठाएको छु। यो हाम्रो होम पेज हो। होम पेजमा चाहिँ हाम्रो,
सर सुनिएन।
हेलो, आवाज सुनिएन? हेलो,
सुनिया छ।
सुनिरहेछ? हाम्रो कृष्ण सराफजीको आएको थियो के सुनिएन भनेर, उहाँकोमा अलिकति इन्टरनेट प्रब्लम भयो कि।
सुनिरहेछ सर, सुनिरहेछ।
सुनियो सर, सुनियो।
ठिक छ सर, साउन्ड ठिक छ।
ल म कन्टिन्यू गरेँ है। अब यो युआरएल एकचोटि हजुरहरूले नोट गर्नु पर्यो, lisadev.ddns.net। यो चाहिँ हाम्रो टेस्ट सर्भरको युआरएल हो। यसमा तपाईँहरूले हेर्नुभयो भनेदेखि यहाँ जुन अघि अर्जुन सरले एक्सप्लेन गर्नुभयो, तपाईँको सूचकहरू सबै यहाँ 10वटा सूचकहरू र जसले सार्वजनिक गरिसकेका छन् त्यसको हिसाबले यहाँ पर्सेन्टेजहरू देखाउँछ। त्यस्तै माथि हेर्नुभयो भनेदेखि यहाँ तपाईँको टोटल हाम्रो नेपालको औसत कति भयो, स्थानीय तह कुन चाहिँ स्थानीय तहले अब जस्तो 753वटामा 11 जनाले भरिसके र समग्र स्थितिमा पुरै नेपालभरिको कति पर्सेन्टेज हो औसतको र प्रक्रियागतमा कति हो र परिणामगतमा कति हो भन्ने हिसाबले यसमा देखाउँछ। त्यस्तै तल तपाईँको हाम्रो म्यापमा पनि देखाउँछ र म्यापमा यहाँ तपाईँहरूलाई हेर्नु चाहिँ यहाँ माथि टगल बटन छ, स्थानीय तह र प्रदेश भनेर। अहिले मैले प्रदेशमा सेलेक्ट गरेको छु, स्थानीय तह गऱ्यो भनेदेखि यहाँ तपाईँको म्यापमा स्थानीय तहको बेसिसमा आउँछ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्थानीय तह। अब यसमा तपाईँले हेर्नुभयो भनेदेखि माथि यो कलर छ, यो रेड छ, यता जिरोमा रेड छ भनेदेखि ग्रिन, हरियोमा ग्रिन छ भनेको यो रेड भनेको चाहिँ तपाईँको नभरेको र 0 पोइन्ट्स भएको भयो भनेदेखि चाहिँ यो ग्रिन भनेको चाहिँ तपाईँको 100 पोइन्ट्स भएको भयो। अब यहाँ हेर्न सक्नुहुन्छ कुनैमा तपाईँको अलिकता ब्लुइस टाइपको कलर छ, कुनैमा येल्लोइस टाइपको कलर छ, त्यो भनेको इन बिट्विन भयो तपाईँको। त्यो हामीले पर्सेन्टेजको हिसाबले कलर कोडिङ गरेका छौँ त्यसमा। अब म लगइन गर्न गइरहेको छु। सबभन्दा पहिला हजुरहरूलाई सबैलाई एउटा यो त्यो IT अफिसर्सको मैले लगइन पठाएको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माथि नक्सा, स्थिति, रिपोर्ट, सपोर्ट, कार्यविधि र लगइन भन्ने छ। यो अरू बटन्सहरूमा म गइनँ त्यति धेरै, किनकि यो यसमा खासै त्यति डिटेल्स छैन र हाम्रो यो लगइन भन्नेमा गयो। लगइनमा गइसकेपछि यहाँ तपाईँलाई प्रयोगकर्ताको नाम भनेर आउँछ। यहाँ तपाईँले जस्तो मैले अहिले वीरगन्जको IT अफिसरकोबाट लगइन गरेँ, यो चाहिँ फोकल पोइन्ट हो हाम्रो। यो भनेको चाहिँ तपाईँको यहाँ जस्तो हेर्न सक्नुहुन्छ पालिका एडमिन या फोकल पर्सन भनेर भन्छ। यो भनेको चाहिँ तपाईँको यसको काम के हो भनेदेखि मैले अघि जस्तो भनेको थिएँ दुईटा काम भयो। एउटा काम भनेको फर्म पेस गर्ने, रुजु गरेर पेस गर्ने, अर्को भनेको युजर बनाउने। अब यहाँ हेर्न सक्नुहुन्छ यसको ड्यासबोर्डमा फर्म रुजु गर्नुहोस् र पेस गर्नुहोस् भन्ने दुईटा देखाइरहेछ। यदि तपाईँहरू फर्म रुजु गर्नुहोस्मा जानुभयो भनेदेखि यसले त्यो हाम्रो जुन एप्लिकेसनको फर्म छ त्यो फर्म खुल्छ। यो म अझ डिटेल्स डाटा एन्ट्रीको युजरमा देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ भर्ने अप्सन छैन, यहाँ क्वेसन्सहरू त छ तर यहाँ सिलेक्सन गर्ने अप्सन छैन, किनभनेदेखि फोकल पर्सनले तपाईँको डेटा एन्ट्री गर्न पाउँदैन, ठिक छ। अर्को भनेको तपाईँको यहाँ पेस गर्नुहोस् भन्ने छ। पेस गर्नुहोस् भनेको चाहिँ तपाईँको डेटा एन्ट्री युजरले जुन एप्लिकेसन भरिसकेका हुन्छ, भरिसकेपछि पालिका एडमिनले त्यसलाई प्रमुख प्रशासकीय अधिकृतलाई एप्रुभलको लागि पेस गर्छ। अब यहाँनिर एउटा प्रयोगकर्ता भन्ने बटन आउनुपर्ने थियो, त्यो अलिकता यो प्रब्लम भइरहेको जस्तो छ, एकचोटि म हेरौँला। यहाँ तपाईँहरूले हेर्नुभयो भने यो ड्यासबोर्ड फरम पछि यहाँ एउटा प्रयोगकर्ता भन्ने बटन आउँछ। त्यो प्रयोगकर्ता भन्ने बटनमा क्लिक गर्नुभएपछि चाहिँ यो पेज खुल्छ। यो पेज खुलिसकेपछि यसमा तपाईँले युजर बनाउन सक्नुहुन्छ। जुन मैले अघि भनेको थिएँ, तपाईँहरूले के के को युजर बनाउने हो, डेटा एन्ट्री युजर र प्रमुख प्रशासकीय अधिकृतको युजर। जस्तो वीरगन्जको लागि मैले बनाउनु पर्यो भनेदेखि जस्तो डेटा एन्ट्री, यहाँ चाहिँ नाम राख्ने हो। इमेलमा जस्तो मैले राखेँ birgunj.lizadataentry@gmail.com। हजुरहरूले कुरा बुझ्नुपर्ने के छ भनेदेखि यही इमेलै तपाईँहरूको युजर नेम हुन्छ। पासवर्ड फेरि माग्छ यसले, रिकन्फर्म। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, तल रोल के रोल दिने भनेर तपाईँको, जस्तो मैले अघि भनेको थिएँ फोकल पर्सनले एउटा प्रमुख प्रशासकीय अधिकृतको युजर बनाउन सक्छ र एउटा डेटा एन्ट्री युजरको युजर बनाउन सक्छ। अब डेटा एन्ट्री युजरको सिलेक्ट गर्नुभयो भनेदेखि कुन विषय क्षेत्रको लागि हो, जुन हाम्रो 10वटा विषय क्षेत्र हो, त्यहाँ 10वटा विषय क्षेत्रलाई हजुरहरूले इन्डिभिजुअली पनि छान्न सक्नुहुन्छ या फेरि मल्टिपल छान्नु पर्यो भनेदेखि यहाँनिर यो हरियो बटन देखिरहनु भएको छ, त्यसमा क्लिक गर्नुभयो भनेदेखि सबै यहाँ सेलेक्टेड हुन्छ र जुन जुन राख्नुपर्ने हो नभए जुन जुन हटाउनु पर्ने हो त्यसलाई तपाईँहरूले यहाँबाट यसरी हटाउन सक्नुहुन्छ। सबै हटाउनु पर्यो भनेदेखि यहाँबाट यो सबै हटाउन सकिन्छ। यो अलिकता फेरि म रिपिट गरेँ है, यो अलिकता उ छ। यदि यो डेटा एन्ट्री युजरलाई सबै 10वटै विषय क्षेत्र दिने हो भनेदेखि यो हरियो बटनमा हामीले क्लिक गरिदिने हो। कुनै एउटा स्पेसिफिक दिने हो भनेदेखि यहाँबाट हामीले जस्तो यो वार्षिक बजेट तथा योजना व्यवस्थापनको दिनुपर्ने भनेदेखि यहाँबाट यो सेलेक्ट गर्ने हो एउटा मात्रै। अर्को कुनै सेलेक्ट गर्नु पर्यो भनेदेखि हामीले त्यही यसरी नै यसरी अर्को पनि सेलेक्ट गर्न सक्यौँ। ठिक छ, अहिलेको लागि मैले यो सबै दिएँ है। त्यसपछि सबमिट भनेर क्लिक गरेँ। सबमिट गरिसकेपछि प्रयोगकर्ता बनाउन सफल भनेर देखायो। यहाँ तपाईँको डेटा एन्ट्री युजरको युजर बन्यो। अब त्यस्तै प्रमुख प्रशासकीय अधिकृतको बनाउनु पर्यो भनेदेखि हाम्रो जस्तो मैले यहाँ CAO भनेर सेलेक्ट गरेँ र सबमिट गरेँ। यो सबमिट गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ तिनवटा युजर आएछ। अब यहाँ तपाईँले एज अ IT officer तपाईँको रोल के को या फोकल पर्सन तपाईँको रोल के हुन्छ भनेदेखि तपाईँले यो युजरहरूलाई डिलिट पनि गर्न पाउनुभयो या यसको केही एडिट गर्नु पर्यो भने, जस्तो मलाई यो डेटा एन्ट्री युजरले केही मलाई प्रब्लम भयो, मेरो एडिट गर्नु पर्यो भनेर भन्नुभयो भनेदेखि यहाँ आएर तपाईँले एडिट बटनमा क्लिक गर्नुभयो भने उहाँको एडिट पनि यसरी गर्न सक्नुहुन्छ, कुनै हटाउने कुनै यो गर्ने भनेर। ठिक छ, डिलिट भन्ने पनि अप्सन छ तपाईँको, त्यसमा डिलिट पनि गर्न सक्नुहुन्छ। यसरी डेटा एन्ट्री युजर र प्रमुख प्रशासकीय अधिकृतको युजर बन्यो। अब म डेटा एन्ट्री युजरबाट लगइन गर्न गइरहेको छु। अब डेटा एन्ट्री युजरको काम के हो भन्दाखेरि डेटा एन्ट्री युजरको काम भनेको डेटा एन्ट्री गर्ने, जुन यो क्वेसन्सहरू हुन्छ क्वेसन्सहरूको आन्सर्स राख्ने र त्यो क्वेसन्सहरूको आन्सर्स मात्र नराखिकन त्योसँग आधारित या त्यसको जुन सपोर्टिङ डकुमेन्ट्सहरू हुन्छ त्यो पनि अपलोड गर्ने। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेफ्ट ह्यान्ड साइडमा 10वटा विषय सूचीहरू छ र यो अहिले सबैमा रेड कलर आएको छ र त्यस्तै हरेक विषय सूचीमा तिनवटा हाम्रो स्टेज हुन्छ, समग्र स्थिति, प्रक्रियागत र परिणामात्मक भनेर तिनवटा स्थिति छ।
र यसमा सबैमा क्वेसन्सहरू छ, कुनै पनि फिल्ड छैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ जस्तो 1.1.1 मा सभाको सञ्चालन प्रक्रिया स्थानीय सरकार सञ्चालन ऐन दफा 11 भनेछ। यसमा तपाईँको सभाको बैठक अगावै सदस्यलाई छलफल र निर्णयका विषयहरूको जानकारी गराउन नगरिएको भनेछ। अब केही गरेकै छैन भनेदेखि त्यसमा केही पनि आधारै चाहिएन। यसमा तपाईँले टिक लगाउनु भयो भनेदेखि यहाँ तल हेर्नुहुन्छ कुनै पनि प्रमाणको आधार नचाहिने भनेर यहाँ ग्रिन कलर हुन्छ। अब त्यस्तै तपाईँको अर्को यो जस्तो सभाको बैठकभन्दा अगावै सदस्यलाई छलफल र निर्णय गर्नुपर्ने विषयहरूको स्पष्ट रूपमा लिखित पत्र मार्फत जानकारी गराउने गरिएको भनेछ। अब यो सेलेक्ट गर्नुभयो भनेदेखि यसमा एउटा आधार चाहिन्छ। के आधार चाहिन्छ? सभाका सदस्यहरूलाई दिएको पत्रको कार्यालयप्रति। अब यो आन्सर सेलेक्ट गरेर मात्रै भएन, यो आन्सर सेलेक्ट गरिसकेपछि यसको जुन आधार हो त्यो आधारको सपोर्टिङ डकुमेन्ट्स पनि हामीले अपलोड गर्नुपर्छ। यहाँ तपाईँको यो यसरी आउँछ, यो लिङ्कमा क्लिक गर्नुभयो भनेदेखि हाम्रो डकुमेन्ट्सको पेज खुल्छ र यहाँ तपाईँले यो डकुमेन्ट्स अपलोड गर्न सक्नुहुन्छ। जस्तो अहिलेको लागि मैले कुनै एउटा डकुमेन्ट अपलोड गरेँ जस्तो।
एउटा पिडिएफ राख्थ्यो।
अब हेर्नुहोस्, यो बटन यहाँनिर अघि तपाईँको रातो आइरहेको थियो भने यो अब हरियो भएर गयो। यसरी नै हरेक क्वेसनमा जबसम्म तपाईँले भर्नुहुन्न तबसम्म यो रातो नै भएर बसिरहेको हुन्छ। अब यो एउटा तरिका भयो। यसमा तपाईँले के गर्न सक्नुभयो, हरेक क्वेसन वाइज तपाईँहरूले गएर आन्सर दिँदै डकुमेन्ट अपलोड गर्न सक्नुभयो। अर्को भनेको यसमा हामीले यहाँ माथि लेफ्ट ह्यान्ड साइडमा माथि हेर्न सक्नुहुन्छ, हामीले कागजातहरू हेर्नुहोस् भन्ने बटन दिएको छौँ। यसको यो क्वेसन्सहरूको पुरै एउटा पिडिएफ फर्मेट पनि म तपाईँहरूलाई प्रोभाइड गर्छु। त्यसबाहेक अर्को यो डकुमेन्ट्स, यो क्वेसन्सहरूको लागि चाहिने मिन्स अफ भेरिफिकेसन्सका डकुमेन्ट्सहरू त्यसको लिस्ट पनि म तपाईँहरूलाई प्रोभाइड गर्छु, सो that पहिले नै तपाईँहरूले त्यसको डकुमेन्ट्सहरू र त्यसको क्वेसन आन्सर्सहरू सम्बन्धित शाखामा लगेर उहाँहरूसँग गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले डकुमेन्ट्स पाउनुभयो भनेदेखि क्वेसन्सको आन्सर नगरिकन पनि यहाँ तपाईँको कागजातहरू हेर्नुहोस्मा गएर यहाँबाट डाइरेक्टली पनि तपाईँले डकुमेन्ट्सहरू अपलोड गर्न सक्नुहुन्छ। जस्तो यहाँ अघि अर्जुन सरले भनेअनुसार यहाँ 207वटै डकुमेन्ट्सहरू छ। यदि तपाईँहरूसँग कुनै डकुमेन्ट्स उपलब्ध भयो भनेदेखि तपाईँहरूले ठ्याक्कै यहाँनिर आएर त्यसलाई अपलोड गरिदिन सक्नुहुन्छ र तपाईँको त्यो क्वेसन पर्टिकुलर क्वेसनमा जाँदाखेरि तपाईँले त्यसको आन्सर सेलेक्ट गर्ने बित्तिकै यदि त्यसमा डकुमेन्ट अपलोडेड छ भने तपाईँको त्यसमा त्यो हरियो भएर आउँछ। बुझ्यो यो कुरा? म एकचोटि हाम्रो भरेकोबाट कुनै युजरबाट म गरेर देखाउँछु हजुरहरूलाई है। यहाँ मैले अर्को डेटा एन्ट्री युजरबाट गरेँ। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यो यसमा यो सबै हरियो भइसकेको छ। सबै हरियो भइसकेको छ भनेदेखि यसमा यसको मतलब यसमा यो सबै 10वटै सूचकको आन्सर पनि दिइसकेको छ। आन्सर मात्रै नदिकन यसको डकुमेन्ट्सहरू पनि सबै अपलोड भइसकेको छ है। हामीले यहाँ कागजात हेर्नुहोस्मा गएर हेर्न सक्छौँ। यहाँ तपाईँको यो कागजातहरू पनि सबै अपलोड भइसकेको छ। हजुरहरूलाई यदि यो कुनै कागजात मिल्या छैन भनेर भयो भनेदेखि यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। हेर्नु पर्यो भनेदेखि यहीँनिर तपाईँको हामीले हाइपरलिङ्क हालिदिएका छौँ, यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसलाई डिलिट गरेर फेरि अपलोड पनि गर्न सकिन्छ। अब मैले अघि भनेअनुसार डेटा एन्ट्रीको काम के हो? डेटा एन्ट्रीको काम भनेको खालि उसले डेटा एन्ट्री मात्रै गर्ने हो, उसले अरू केही काम गर्न सक्दैन। उसले डेटालाई डिलिट गर्ने, एडिट गर्ने, एन्ट्री गर्ने र कहिलेसम्म गर्न सक्छ? जबसम्म त्यो पर्टिकुलर पालिकाको फोकल पर्सनले त्यसलाई प्रमुख प्रशासकीय अधिकृतलाई पेस गरेको छैन तबसम्म उसले डेटा एन्ट्री गर्न सक्छ। अब मैले यो फेटा गाउँपालिकाको डाटा एन्ट्रीबाट युजरबाट लगइन गरेको थिएँ। अब म यसकै फोकल पर्सनबाट लगइन गर्न गइरहेको छु।
हामीले पनि एउटा युजर आइडी बनाइदियो भने डेमोमा हामीले पनि एउटा युजर आइडी बनाइदियो।
होइन, अब हामी उसको के अरे,
अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ पालिका एडमिन या फोकल पर्सनको युजरबाट लगइन गरिसकेपछि यसरी यो ड्यासबोर्ड देखिन्छ। यो ड्यासबोर्डमा मैले अघि भनेअनुसार दुईटा बटन छ, एउटा फर्म रुजु गर्नुहोस्, अर्को पेश गर्नुहोस्। तपाईँको फर्म रुजु गर्नुहोस्मा जानुभयो भनेदेखि अघि जुन त्यो डेटा एन्ट्री युजरले जुन डेटा भरेको थियो त्यो डेटा यहाँ देखिन्छ। र मैले अघि भनेअनुसार फोकल पर्सनले यसलाई एडिट गर्न सक्दैन, उसले हेर्न मात्रै सक्छ। जस्तो यो के अरे हाम्रो सभाको सञ्चालन प्रक्रियामा डेटा एन्ट्री युजरले यो सभाको बैठकभन्दा 7 दिन अगावै सदस्यलाई छलफल र निर्णय गर्नुपर्ने विषयहरू स्पष्ट रूपमा लिखित जानकारी गराउने गरिएको भन्ने छ। र यसमा दुईटै आधार राखेको छ र फोकल पर्सनले चाहिँ त्यो आधारहरू हेर्न सक्छ, के राखिएको छ यसमा भनेर उहाँहरूले यसबाट हेर्न सक्नुहुन्छ। र उहाँले यसमा एडिट गर्ने या डिलिट गर्ने केही अप्सन छैन। उहाँहरूलाई यदि कुनै क्वेसनमा केही प्रब्लम लाग्यो भनेदेखि फेरि डेटा एन्ट्री युजरलाई नै भन्नु पर्यो र डेटा एन्ट्री युजरले त्यसमा एडिट, डिलिट, एन्ट्री जे पनि गर्न सक्ने भयो। अब उहाँहरूले सबै क्वेसन, यो फोकल पर्सनले सबै क्वेसन हेर्नुभयो र ठिक छ, उहाँलाई सबै चिज आन्सरहरू करेक्ट लाग्यो भने के गर्ने, त्यसपछि यो ड्यासबोर्डमा गएर यो पेस गर्नुहोस् भन्ने बटनमा क्लिक गर्ने। म एकचोटि यो पेस गर्नुहोस् भन्दा क्लिक गर्नुभन्दा पहिला प्रमुख प्रशासकीय अधिकृतको ड्यासबोर्डमा कस्तो देखाउँछ भनेर एकचोटि देखाइदिन्छु। प्रमुख प्रशासकीय अधिकृतको ड्यासबोर्डमा हेर्दाखेरि के देखायो भनेदेखि यो प्रारम्भिक नतिजा तयार हुँदै भनेर, मतलब यो अहिले डेटा एन्ट्री युजरकैमा छ, यो फोकल पर्सनले पेस पनि गरेको छैन, अनुमोदन पनि भएको छैन भने यो अहिले फर्स्ट स्टेजमै छ भनेर छ। उहाँलाई फर्म हेर्न मन लाग्यो भनेदेखि यहाँ फर्ममा गएर उहाँले फर्म हेर्न सक्नुहुन्छ। तर यहाँ हेर्न सक्नुहुन्छ यो सबै डिसेबल्ड छ अहिले, उहाँले यो चेन्ज गर्न सक्नुहुन्न केही पनि, किनकि उहाँकोमा अहिले यो पेस भएकै छैन, अहिले डाटा एन्ट्री युजरले नै एडिट गरिरहेछ। म फेरि फोकल पर्सनबाट लगइन गर्न गएँ। अब अघि मैले यो फर्म रुजु गर्नुहोस् भनेर सबै तपाईँको फर्म एक एकवटा क्वेसन्सको सबै डिटेल्स हेरेँ। जुन हाम्रो अर्जुन सरले अघि भन्नुभयो कन्सल्टेन्ट आउँछन् भनेर, त्यो कन्सल्टेन्टहरूले तपाईँहरूलाई ओरिएन्टेसन दिएर गइसकेपछि डेटा एन्ट्री युजरलाई भर्न लगाउनुहोस् र यो कन्सल्टेन्ट्सहरूले चेक गरिसकेपछि मात्रै जो फोकल पर्सन हो उहाँले त्यसलाई पेस गर्नुहोला, किनकि त्यो पेस गरिसकेपछि फेरि त्यसलाई प्रमुख प्रशासकीय अधिकृतको युजरबाट मात्रै चेन्ज गर्न मिल्छ। त्यही भएर केही चेन्जेसहरू गर्नुपर्ने छ भनेदेखि पेस गर्नुभन्दा पहिला नै चेन्ज गर्नुहोला। त्यसपछि यो ड्यासबोर्डमा गएर यहाँ पेस गर्नुहोस् भन्ने बटनमा क्लिक गर्नुहोस्। पेस गर्नुहोस्मा क्लिक गरिसकेपछि के भन्छ, के तपाईँको यो प्रारम्भिक नतिजा पेस गर्न चाहनुहुन्छ भनेर। अनि यो पेस गर्ने राइट्स चाहिँ फेरि फोकल पर्सनले मात्रै गर्न पाउँछ है। पेस गर्नुहोस् भन्ने बटन भयो। त्यसपछि अब तपाईँहरूले ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ, यो ड्यासबोर्डमा स्टेटस चेन्ज हुन्छ। अघि हाम्रो के थियो, प्रारम्भिक नतिजा तयार हुँदै भन्ने थियो भनेदेखि अब प्रारम्भिक नतिजा पेस भनेर भयो। र अब अर्को तल हेर्न सक्नुहुन्छ जुन आन्सर्सहरू भर्या थियो त्यसको बेसिसमा हाम्रो एउटा स्ट्याटस रिपोर्ट या तपाईँको ग्राफ्सहरू पनि आयो। यसको बारेमा विस्तृत रूपमा अझ अर्जुन सरले पछि भन्नुहुन्छ, म एउटा यो फ्लो सकाइदिन्छु। त्यसपछि यसरी यो एउटा जम्मा प्राप्ताङ्क कति हो र हरेक विषयगत क्षेत्रमा कति कति पर्सेन्टेज आएको थियो र पाइ चार्ट्सहरू तिनीहरूको हिसाबले यसरी ठ्याक्क जुन हामीले फेटा गाउँपालिकाको देखिरहेको थियो त्यो देखिन्छ। अब यो डेटा एन्ट्री युजरले डेटा एन्ट्री गर्यो र फोकल पर्सनले त्यसलाई प्रमुख प्रशासकीय अधिकृतलाई पेस गर्यो। अब यो हाम्रो एप्लिकेसन कहाँनिर छ भन्दाखेरि हाम्रो एप्लिकेसन अब प्रमुख प्रशासकीय अधिकृतकोमा छ। अब प्रमुख प्रशासकीय अधिकृतकोबाट म लगइन गर्न गएँ। प्रमुख प्रशासकीय अधिकृतकोबाट लगइन गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ अहिले हाम्रो कुन स्टेजमा छ, प्रारम्भिक नतिजा पेस भनेर। अब यो नतिजा फोकल पर्सनले प्रमुख प्रशासकीय अधिकृतलाई पेस गरिसक्यो र यहाँ के उहाँलाई के राइट्स आएको छ, अब अनुमोदनको लागि पेस गर्नुहोस् भनेर। यो अनुमोदनको लागि पेस गर्नुहोस् भन्दा पहिला उहाँले त्यो फर्म त हेर्नु पर्यो, भनेपछि उहाँले पहिला यो स्न्यापसट हेर्नुहुन्छ कि जम्मा प्राप्ताङ्क कति छ, सङ्गठन तथा प्रशासनमा कति छ, वार्षिक बजेटमा कति छ। अब उहाँलाई लाग्यो होइन यो त तपाईँको सहकारी र समन्वयमा त 50% भन्दा बढी आउनुपर्ने, यसमा 50% मात्रै किन आयो भन्दाखेरि यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ फरम भन्ने बटन छ। त्यो फरम भन्ने बटनमा क्लिक गरिसकेपछि त्यो जुन अघि क्वेसन्सहरू भरेको थियो त्यो यहाँ खुल्छ। अघि तपाईँहरूले याद गर्नुभयो कि भएन, मैले देखाएको थिएँ प्रमुख प्रशासकीय अधिकृतकोबाट लगइन गर्दाखेरि यो क्वेसन्सहरू सेलेक्ट गरेर चेन्ज गर्न पाइँदैन थियो। अहिले पेस गरिसकेपछि तपाईँको अब उहाँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यसमा त होइन, यसमा यो पोइन्ट होइन यो पोइन्ट हो भनेर गर्न चाहनुभयो भनेदेखि उहाँले यो गर्न सक्नुहुन्छ। केही कैफियत राख्नु पर्यो भनेदेखि यहाँबाट उहाँले कैफियत पनि राख्न सक्नुहुन्छ। ठिक छ। अरू कुनै क्वेसन्सहरूमा जस्तो तपाईँको जुन मैले अघि भनेको थिएँ सहकार्य समन्वयमा किन त्यति आयो भनेर, सहकारी समन्वयमा उहाँले होइन यो त सङ्ग्रह यो बेला पोइन्ट हुनुपर्ने हो यसको भनेर भन्नुभयो भनेदेखि त्यो पोइन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। अब यही बिचमा मैले एकचोटि फेरि तपाईँहरूलाई डाटा एन्ट्रीको युजरबाट लगइन गरेर देखाइदिन्छु। त्यो डाटा एन्ट्रीको युजरबाट देखाउने रिजन के भनेदेखि अहिले हाम्रो एप्लिकेसन कसकोमा छ, प्रमुख प्रशासकीय अधिकृतकोमा छ। ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो डिसेबल्ड भइसकेको छ। अब डेटा एन्ट्री युजरले यसलाई एडिट गर्न सक्दैन। डेटा एन्ट्री युजरले डेटा एन्ट्री गर्यो, त्यसपछि तपाईँको जो हाम्रो फोकल पर्सन छ उसले प्रमुख प्रशासकीय अधिकृतलाई पेश गर्नुभयो र अहिले एप्लिकेसन प्रमुख प्रशासकीय अधिकृतको लागि अनुमोदनको लागि पेन्डिङ छ भनेपछि त्यो बेलामा चेन्जेस चाहिँ तपाईँ हेलो
हेलो,
सुन्नेछ त्यो
यहाँ हाम्रो लाइन गएको थियो, भर्खरै लाइन आयो, लाइन आयो।
हाम्रो पनि त्यही भएको थियो सर, बत्ती गएर अनि मैले यता डेटाबाट कनेक्ट गरेँ। एनिवेज म कन्टिन्यू गरौँ है सर। हेलो,
सुनिएछ सर, सुनिएछ।
स्क्रिन सेयर गरेको छु। अब मैले यो डेटा एन्ट्री युजरबाट हजुरहरूलाई देखाइरहेको थिएँ। डेटा एन्ट्री युजरबाट के भयो भनेदेखि तपाईँको यो उसले अब एडिट गर्न पाएन। किन पाएन भन्दाखेरि यो एप्लिकेसन अहिले हाम्रो पेस भइसकेको छ। म फेरि प्रमुख प्रशासकीय अधिकृतको युजरबाट लगइन गरेँ।
हाम्रो
मेरो यदि साउन्ड र भिडियो आएन भनेदेखि चाहिँ एकचोटि अर्जुन सर भन्नु होला, म डेटाबाट चलाइरहेको छु। सायद मैले भिडियो चाहिँ एकछिन अफ गरेँ है। यो यसमा हेर्न सक्नुहुन्छ। अब उहाँलाई प्रमुख प्रशासकीय अधिकृतलाई के चेन्ज गर्न पर्यो भनेदेखि उहाँले यहाँ फरममा गएर जुन क्वेसन हो त्यसमा चेन्ज गर्न सक्नुहुन्छ। जस्तो वातावरण सहकारी र समन्वय भनेको थिएँ, सहकारी र समन्वयमा उहाँलाई कुनै चेन्ज गर्नु पर्यो भनेदेखि उहाँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गरेर उहाँलाई सबै क्वेसन्स यो 10वटै विषय क्षेत्रमा क्वेसन्सहरूको सन्तुष्टि भइसकेपछि उहाँले त्यसलाई अनुमोदनको लागि कार्यपालिकामा पठाउनुहुन्छ, होइन अर्जुन सर? कार्यपालिकामा पठाउनुहुन्छ अनुमोदनको लागि।
हो हो हो।
अब यहाँ ड्यासबोर्डमा गएर अलिकता यो अघि चाहिँ ठ्याक्क मैले वाइफाईबाट चलाउँदा राम्रै चलेको थियो, अहिले यो डेटाबाट चलाउँदा अलिकता स्लो भइरहेछ। यो अनुमोदनको लागि पेस गर्नुहोस् भनेर क्लिक गरिसकेपछि यहाँ सोध्छ के तपाईँ अनुमोदनको लागि पेस गर्न चाहनुहुन्छ भनेर, अनि यहाँ अब यो जुन क्वेसनको आन्सर्सहरू र रेस्पोन्सहरू जुन बनाएको थियो त्यसको एउटा डिटेल्सहरू उहाँले कार्यपालिकामा अनुमोदनको लागि पेश गर्न प्रमुख प्रशासनिक अधिकृतले पेश गर्नुभयो। अब यो एप्लिकेसन अझ पनि अहिले पनि हामीले एडिट गर्न सक्छौँ। किन सक्छौँ भन्दाखेरि कार्यपालिकाबाट पनि केही फिडब्याक्सहरू आउँछ, कार्यपालिकाले होइन यो त हाम्रो 55% मात्र होइन, 55% भन्दा बढी आउनुपर्ने भन्ने पनि, तर त्यो फेरि अनुमोदन कसले गर्नुपर्छ, अब त्यो एडिट कसले गर्न पाउँछ, प्रमुख प्रशासनिक मात्र एडिट गर्न पाउँछ। फारममा जाने, यो फारममा गएर यदि कार्यपालिकाबाट अनुमोदन गराउँदाखेरि उहाँहरूले केही चेन्जेस भन्नुभयो भनेदेखि यहाँ चेन्ज गर्न सकिन्छ। र अब यसको प्रमुख प्रशासनिक अधिकृतको ड्यासबोर्डमा हेर्नुभयो भनेदेखि तपाईँको अघि हाम्रो अनुमोदनको लागि पेस भन्ने बटन आइरहेको थियो भनेदेखि अब सार्वजनिकरण गर्ने भन्ने हिसाबले बटन आउँछ। तपाईँको जुन अघिको क्वेसन आन्सर्सहरू रेस्पोन्सहरू जुन थियो त्यो रेस्पोन्सहरूलाई यदि सबै हाम्रो कसैले चलाउनु भयो के के भन्छ, यो अनुमोदनको लागि पेस यहाँ नतिजा सार्वजनिक गर्नुहोस् भन्ने बटन देखियो नि। अब यो यदि कार्यपालिकाबाट अनुमोदन भइसकेपछि लास्टमा हामीले यो बटन क्लिक गर्ने हो र यो बटन क्लिक गर्दाखेरि चाहिँ उसले सोध्छ कि नतिजा सार्वजनिक गर्नलाई जुन त्यो कार्यपालिकाको जुन माइन्युट भएको हुन्छ त्यो पनि हामीले यहाँ अपलोड गरिदिने हो। र यो यसमा यो अपलोड गरिसकेपछि बल्ल हाम्रो यो पब्लिक पेजमा देखिन्छ। अहिलेसम्म हाम्रो यो हाम्रो लगइन गरेर पेजमा मात्रै देखिरहेको थियो 55.25% भने अब यो जुन बाहिर मैले फर्स्ट पेजमा देखाएको थिएँ त्यसमा यो चाहिँ रिजल्ट जुन छ 55.25% जुन फेटा नगरपालिकाले पाएको छ त्यो त्यसमा देखिन्छ र त्यसको नक्सा र स्पाइडर चार्ट जुन हाम्रो छ त्योहरू चाहिँ त्यसमा देखिन्छ। अलिकता यो स्लो भइरहेछ, म यसमा देखाउँछु। अब यसको यो ग्राफ्सहरूको बारेमा चाहिँ हाम्रो अर्जुन सरले अलिकता ब्रिफिङ गर्नुहुन्छ, यो एकचोटि म लोड भइहालोस्।
धन्यवाद किशन सर।
सर एकछिन स्क्रिन देखिया छ सरलाई? यो लोड हुँदैछ भन्ने भइरहेछ है।
लोड हुँदैछ भन्ने छ, डेटाबाट भएर स्लो भयो।
हजुर हजुर, त्यो वाइफाईबाट भइदिए ठ्याक्क ऊ हुन्थ्यो। एकछिन नभए म नभए अर्को ऊबाट कुनैबाट गरिदिउँ।
जे पनि गर्न सक्ने।
अर्जुन सर एकचोटि हजुरले यो एक्सप्लेन गरिदिनु न म्याप।
ठिक छ, ठिक छ सर, तल स्पाइडर देखाएको। ठिक छ। अब धेरै कुराहरू सुनिएको छ होइन कृष्ण सर?
छ सर, सुनिएको छ सर।
धेरै कुराहरू कृष्ण सरले भनिसक्नु भएको छ। अब यसलाई हामी पछि फेरि हामी एउटा कम्बाइन्ड रूपमा यहाँहरूलाई रेस्पोन्स गर्दै जान्छौँ।
अर्जुन सर, यो बत्ती आउने जाने भइरहेको छ।
अब यसले डिस्टर्ब भयो, मैले अगाडि पनि त्यही कुरो गरिरहेको थिएँ।
हजुर हजुर।
यो ठिकै छ, त्यति बढी केही पनि केही नै छैन। यसैलाई हामी साथीहरूले बुझिहाल्नुहुन्छ। हाम्रो ओभरअल फाइन्डिङ के देखियो भन्ने खालको कुराहरू यतातिर पर्सेन्टेजमा जुन स्कोर प्रतिशत देखिएको छ त्यो प्रतिशतबाट पनि हामी हेर्न सक्छौँ। त्यस पछाडि यतातिर हामी स्पाइडर मेथडबाट हेर्न सक्छौँ। हेर्दाखेरि के देखियो भने यो सङ्गठन तथा प्रशासन वार्षिक बजेटको पार्ट जुन छ, वार्षिक बजेट तथा योजना व्यवस्थापन, यी कुराहरू अलिकति कमजोर अवस्थामा देखियो। अब यसले के देखिन्छ भन्दा जब वार्षिक बजेट हुँदा